ल हजुर, चाँडै बनाउनु पर्यो बाटो। ल ल बनाउनु पर्यो। ल आया। हाम्रो लोककुमार सेफ भाइ चाहिँ अब यसो अब मोटरसाइकल तार्ने प्रयासमा हुनुहुन्छ। विगम भाइले सघाउँदैछन्। ओ ओ ओ, एक नम्बर गियरमा पनि भन्न सजिलो छ नि। ओ ओ। अब मेरो पालो। पार गरियो। ल ल, फाइनल्ली हामीहरू आइपुगेको छौँ।
के भएर कि ऊ हुन्छ क्या, यो एकदमै हिट बढिदिन्छ, बढ्नु चाहिँ मान्दैन।
ल अब यहाँ मजाले आगो ताप्ने हो।
त्यो आगो भरे पहिले त्यो आगो सोध्नुपर्छ भनेको त्यही भएर।
तरिका भन्नु नि म।
हजुर, मेरो ज्ञानु गोम्देन।
हजुरको शुभ नाम? यहाँको साउजी हजुर।
हजुर,
हजुर, हाम्रो होमस्टेको नाम के हो?
हाम्रो जसकिलो होमस्टे, जसकिलो होमस्टे।
हजुर, जसकिलो होमस्टे। यहाँ फोन लाग्छ लाग्दैन?
एनटिसी
लाग्छ। ए ल, फाइनल्ली हामी 6:30 बजे ठ्याक्कै आफ्नो गन्तव्यमा आइपुगेका छौँ। लड्दै पड्दै भए पनि आइपुग्यौँ। चिप्लो बाटो लड्दै पड्दै भनेर तराईमा हामी खुब गाउँथ्यौँ तिहारमा, अब यसपालि साँच्चै पर्यो।
देउसी खेल्ने हो कि होइन? उत्तम दाइ
र यो स्थानीय चौथोचोटि भएर आएको।
ए चारचोटि हौ, कहाँबाट सुन्न नबुझेको
म त चौथोचोटि भनेर अघि भन्दाखेरि त घरबार यतातिर पनि छ कि जस्तो लाग्यो क्या।
त्यो सिक्का छ
दाजु, चौथोचोटि यो ठाउँमा आउने भनेपछि त केही न केही कारण।
अगाडि एक चिप्लो हो नि।
अगाडि एक लुगा जस्तै छ। ल आजको कुक चाहिँ बिगम भाइ, अब के पकाउनु लागेको?
कुक नभन्नु, सेफ भन्छ नि यो।
ए सेफ होइन, टोपी नभएपछि त कुकै भन्नु पऱ्यो नि। सेफमा त टक्क टोपी सोपी सबै हुन्छ।
ल्याउनु टोपी ल्याउनु, टोपी ल्याउनु,
ल ल टोपी अब चाहिँ सेफ भयो है।
मलाई हात पुछ्ने कपडा के छ?
ल धन्यवाद।
हात पुछ्ने के छ?
रसबरी
गुडले हो,
यो रुम भयो एउटा, यो एउटा यता पनि छ भित्र, यो एउटा यता छ। यो सहर सफाइ एकदम गाउँघरको एकदम झलक दिने खालको आनन्दको एउटा शान्त वातावरणमा। अब यो बेडहरू चटक्क परेको, मच्छर त लाग्दैन होला यहाँ। यो सिँढीदेखि माथिपट्टि अर्को कोठा रहेछ। भनेपछि हामी 8जना छौँ। यो चाहिँ बैठक भयो। यहाँ सोफा सेट मजाको सजाएर राख्नुभएको रहेछ होइन। म त धमाधमा छु। यो चाहिँ अब टोयलेट बाथरुम भयो। यता माथि बन्दै रहेछ घर।
प्याकेट दियो हुन्छ होइन।
मेरो आपा चाहिँ आज एक नम्बर गियरमा धेरै बेरसम्म हाँकियो। यसलाई यो सायद 12 वर्षको अवधिमा यसले एक नम्बर गियर दह्रो भेटेको आजै हो। हजुर ल ल ल ल, यो हाम्रो बाइक पार्किङ। र बिरन्जीले अब यसो खानपिनको लागि बोलाउनु मलाई, अब जाँदैछु। हल्का चिसो चाहिँ भएको हो। के गर्दै हुनुहुन्छ साउजी?
हजुर, यहाँ यसो सब्जी काट्दै।
सब्जी काट्दै हुनुहुन्छ? सेफजी भएन?
भयो भयो, टेस्ट गरिसकेको एउटा मैले टेस्ट गर्नु पाउनु भएन होला।
ए ल ल, ओके।
यो लिउँ त एउटा, अनि यो यसो हानी पनि हाल्नु।
ल
यो हाल्नु कि ल एकचोटि यो गरौँ त अनि ठोकाउँ त ल।
ठोकाउँ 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 फुट्ने गरी।
एकैचोटि।
हजुर, ए राखौँ न, हो राखौँ न, के भएर।
उहाँ उता गएछ विक्रम उता होइन।
अब ल उत्तम दाई तयारी अवस्थामा हुनुहुन्छ, सुभाष दाई पनि, हाम्रो लोकोजी, वीरेनजी।
ल
ल चियर्स।
चिया खाएर चियर्स अरे, चिया खाएर चियर्स, चिया खाएर चियर्स
ठ्याक्कै चिया जस्तै रहेछ हौ। हाम्रो यो झापाबाट आएको होइन हाम्रो एला।
पहाडको चिया खाएर चियर्स अरे, के भने होला।
गजब रहेछ। मेरो चिया त खान पाइएन, अब क्या होस्,
गिलास अरू गिलास हाल्नु।
अब के गर्नु अब यहाँ यो एला खान थालिए। उत्तम दाई, अनि यात्रा कस्तो हुँदैछ दाई?
एकदम ठिक छ।
एकदम ठिक छ नि, रमाइलो भइरहेछ। सुभाष दाई,
यो कोकोले हेर्दै हुनुहुन्छ, कोकोले हेर्दै हुनुहुन्छ।
के कस्तो छ?
यहाँ अन्डा पनि छ, छोइला पनि छ, खाना आउनु है।
ए उत्तम दाईले सबै सेतो भाग खाएर।
खुट्टा दुखेको
खुट्टा कस्तो छ दाइको, उत्तम दाईको खुट्टाको हालत एकचोटि देखाउनु त, हेर्नु त, एकचोटि देखाउनु न कस्तो छ, कहाँ कहाँ खोर्सियो,
दुखिरहेको छ। खोस्रेको अब त्यस्तै उस्तै हो। ए पिँडोला दुखिरहेछ त्यो।
कतिचोटि लड्नु पऱ्यो? दुईचोटि होइन?
अब जतिसुकै लड।
दाजुभाइ बराबरी लडेछ कि, म पनि दुईपल्ट लडेँ।
एकचोटि चाहिँ म पनि लडेँ,
दाइलाई मैले बचाएँ आज, उतारेर मेरो मोटरसाइकलबाट उतारेर अर्को मोटरसाइकल चढाएँ, मैले बचाएको छु।
रबिनले मलाई बचायो, उत्तम दाइले लडायो।
वीरेन्द्रजी के कस्तो छ खबर खबर? रमाइलो यात्रा भयो होइन?
रमाइलो एकदम,
खानपिन
आज एकदम रमाइलो भयो।
ल, आयोजनाको लागि धन्यवाद धेरै धेरै विक्रम भाइ। अनि हाम्रो अध्यक्षज्यूको पनि यसो अब दुई शब्द जाओस् कि।
ठिकै छ, आज हामी रमाइलो गरेर आएको, रमाइलो पनि भए पनि
ल यो
हजुर
बहिनी सिङ्का छ भने एक दुईवटा दिनु न।
आज यस्तो राम्रो ठाउँमा राम्रो मौसम भएको ठाउँमा आइयो, रमाइलो गरियो,
हजुर, फेरि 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 पनि यस्ता कार्यक्रमको आयोजनाको आशा गर्दछु म चाहिँ दाइ।
रमाइलो भयो। फेरि पनि गर्ने मौका भयो भने फेरि गरिन्छ भने।
हजुर एकदम। हाम्रो लोबुजी
खुल्ला ठाउँमा मात्रै जाने।
आजको रमाइलो अति नै राम्रो।
लड्दै पड्दै आइयो होइन,
लड्दै पर्दै साथीभाइहरू लडे पनि अध्यक्षज्यूलाई चाहिँ राम्रैसँगले लिएर आइयो, यहाँ चाहिँ खुसीको कुरो छ।
लिएर आइयो। ल ल विक्रम भाइ, रोस्ट चाहिँ दह्रो खाइयो भाइले, सेफको एउटा होइन।
सबै ठिक छ, सबै कुरा ठिक छ।
अँ
तर के चाहिँ चित्त बुझेन भन्दाखेरि नि,
अँ
हाम्रो लोकदाले चाहिँ खानै भएन क्या,
अँ खानै भएन। म भाउजूले अघि नै मलाई भनेर त्यहाँ अलिकति यसो कन्ट्रोल गर्नै भन्नुभएको थियो कि।
त्यही भएर नखाएको त।
हो एकदम हो, कन्फर्म हो कि उहाँले नखाए पनि अरूलाई चाहिँ जोरदार थप्ने काम चाहिँ झुक्क्याएर पनि गर्नुभयो कि।
त्योभन्दा म बोल्दिनँ। तर लोकदाले नखाएकोले चाहिँ होइन,
जोरदार झुक्क्याएर एकदम गर्ने काम चाहिँ गर्नुभएको छ, मलाई थाहा छ।
जाने नजाने पनि।
अनि काका केही शब्द जाओस् हजुरको, के कस्तो भयो यात्रा आजको, कस्तो लाग्यो हजुरलाई?
यात्रा एकदम सुखदपूर्ण, दुःखदपूर्ण हो कि सुखदपूर्ण दुईजनाको अलिकति जो अब लड्दै पड्दै आउने विचार पनि भयो,
लड्दै पड्दै
देउसुरे
हाम्रो देउसुरीको अनुभव पनि भयो राम्रो छिटो मिठो।
लड्दै पर्दै देउसुरे।
हामी चन्द्रवाडीका नेवारहरू भेला भएको छौँ आज होइन?
सलकपुरमा।
सलकपुरमा।
तर हामीले चिया खाएको चाहिँ चित्त बुझेन क्या मलाई। आएदेखि चिया खाएको हेर्नु, चिया खाएको खाएकै छ
रातो चिया
कति खानु हो चिया यो?
कहाँको चिया हो यो?
अर्को खुवाउँ त।
यो झापाको चिया अरे, कमसेकम आइसकेपछि इलामको चिया त खुवाउनुपर्छ। झापाको चिया खुवाएर खत्तम वीरेन्द्रलाई।
हजुर
झापाबाट लिएर आउनु भएको छ नि त, आउँदा त इलामको खाने योजनाले आउनुहोस् है।
त्यही त, अनि यहाँको होइन स्थानीय।
दाजु किन आउनु हौ?
अनि अब यहाँनिर खानपिन जमघट रमाइलोसँग भइरहेछ हाम्रो। अब यो यात्राको एउटा रमाइलो क्षण।
म हेरिरहेको छु है फेरि।
मेरो भान्जा चेक गर्छ अरे हौ यो तपाईँहरूको ब्रान्ड।
ओके छ त,
लु हुन्छ, माछा माछा भाइ पैसा पैसा यो उहाँहरूको फरमाइस बताउ कहाँ
के हो यो?
बत्ती बलिरहेको छ, बत्ती बलिरहेको छ।
होइन अलिकति अलिकति थोरै भएन? ए थोरै भयो नि यो त, अलिकति हाल्नु न, अलिकति हाल्नु न, अलिकति थोरै हाल्नु न। किन यो त हामी अब यहाँ आएको
पैसा पर्दैन।
यसरी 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 भन्नु त म
गेस्टबाट कहाँ पैसा लिन्छ हामी? लिउँ लिउँ न, ल ल पैसा लिने, पैसा लिने, ल हालिदिउँ।
तपाईँको मामाले पो कम्ती भनेको त, म त धेरै भनिहाल्छु नि।
ल बा, ल खानु।
पैसा पर्दैन नि फेरि गोजीमा हाल।
पैसा पर्दैन हौ, हामी त यहाँ पाहुना आएको, अब यहाँ यसो यस्तै हो नि।
म त नामामा
होइन होइन, यहाँ चाखौँ। यो चाहिँ झापाको हो कि हामीले स्पेसल बनाएको। ल तपाईँहरूको गाउँ डुल्न आएको छौँ। के शुभ नाम हजुरको के हो?
मेरो प्रदीप।
प्रदीप के?
राई।
राई।
राईले बहिनी, राईले बहिनी,
नाना दिदी दिदी
ए
सानो है, सानो है, सानो है।
ए बल्नु चाहिँ भएन,
बल्नु भएन। सानो सानो पार्नुभयो तर कता कता पार्नुभयो?
अनि त्यसको उसलाई पारेको के गर्नु अनि?
वास्तवमा सेफै रहेछ मान्छे, मैले माने क्या।
सेको ठाउँ सही भेट्नु भएको छ।
ठिक गरौँ नि, सेकुवा त हामी सेटै लिएर आउँछौँ नि।
कम्प्युटर पोइन्ट होइन, सेकुवा पोइन्ट राख्नु।
उ त नै फ्लप हुनु के हो?
दाइको कुर्सी खतरा छ।
खाँदैछु खाँदैछु।
यो सेटलाई चाहिँ कति पर्छ भाइ?
यसलाई यो के भन्छ 1500।
अनि यो अब यति सेकुवालाई चाहिँ कोइला कति खपत हुन्छ, कति
यसलाई लगभग 3 केजी कोइलाले पाक्छ, 4 केजीलाई होइन। कहिले काहीँ काम यहाँ टाइमिङ मिलेन भने बढी लाग्छ।
अनि कसरी केजी कोइलाको चाहिँ?
कोइलाको तपाईँको 150 रुपियाँ केजी।
कोइला चाहिँ महँगो रहेछ है।
कोइला त यो कोइला भइहाल्छ। तर यो कोइला फरक के छ भन्दाखेरि यो कोइला चाहिँ सकिरहन्छ, यो कोइला चाहिँ बलिसकेपछि तपाईँको त्यो यो भट्टी बले जस्तो भयो क्या। अब
तपाईँले बेच्ने भयो भने चाहिँ त्यो काठको कोइला युज गर्नुहोस्, यो महँगो पर्छ काठको कोइला।
यो बेच्नलाई यसो रमाइलो गर्न हो नि।
जङ्गल जङ्गलमा जाँदाखेरि यसो अन्टङ्ग ठाउँमा
तत्काल खानको लागि
नखोज्नु परोस्।
कोइला चाहिँ काठको कोइला युज गर्नुपर्छ।
कताबाट झर्छ पानी भन्ने कुरो थाहा भएन हौ।
काठको कोइला पैसा परेन होइन, काम लाग्यो।
रक्सी अरूलाई 200 रुपियाँ हो होइन, हामीलाई 100 रुपियाँ हो। स्पेसल हाम्रो लागि बनाइदिएको यो, अरूलाई योभन्दा पातलो दिन्छ। त्यहाँ नेवारकै छ कि अनि उसले अनि अब
मलाई जाडो जाडो भन्नु खाएर पनि केही भएन।
ज्याकेट लाउनु न हजुर।
त्यो केही भएको त्यो खाइ जाडो लागेको।
सिगरेट ए खुकुरी कसले आएको त? ल्याउन हौ त्यो।
साँसीको एकमात्र चाहना खुकुरी
यो मेरो पसलमा एकजनाले छोडेको, मैले किनेको थोडी हो।
म किन्ने मान्छे हो चुरोट होइन, खाने मान्छे चुरोट किन्दैन, नखाने मान्छे किन्दैन नि त।
के पनि चिन्दिनँ।
नखाने मान्छे के चुरोट किन्ने?
म त चुरोट देखेँ, चुरोट भनेर ल्याएँ।
अनि अघि त अनि मैले
त्यो दोकानमा छोडेको मान्छेले के हो के हो त्यो?
सिगरेट
अब चाहिँ जाडो भयो है।
ज्याकेट लाउनु भयो।
ज्याकेट लाएँ, ज्याकेट मात्रै होइन टोपी पनि लाएँ।
अहिले यहाँ बनाउनु भएको नि?
बनाएको होइन,
यो त उहीँबाट ल्याएको,
उहीँबाट बनाएर ल्याएको, आफैले बनाएको। पानी हो कि त्यो यता हाल्दा यता पनि
त्यो पानी छर्केको रक्सी छर्क्यो,
अलिअलि रक्सी छर्किनु पर्थ्यो, गल्ती भयो।
ल पारिदिउँ।
गल्ती भयो नि।
ए होइन होइन त
त्यतिको बाटोमा राइड गरेपछि मुस्ताङ जानु सके ल?
मुस्ताङ जानु सकिन्छ त, तर यसो छ कि यो चाहिँ सर्ट पऱ्यो, तपाईँको हात हातहरू दुखेन, त्यो लङ हुन्छ। तपाईँको प्र्याक्टिस छैन भने यो हात दुखेर तपाईँको बाइक कुदाउने अर्कोलाई बाइक कुदाइदिए भन्नुपर्ने अवस्था हुन्छ।
मुस्ताङ जाने भने कम्ती भने
भाइ नै हो, भाइ नै हो।
भद्रपुरदेखि आउनुभएको हजुरहरू? ल गएर टेस्ट गर्छु।
कसलाई सेकुवा कसलाई भन्नु है?
सेफले पकाएको कुरा कम्प्लेन नो कम्प्लेन।
आज त उसले पाएको क्या, के भन्छ मसलाले पाएको क्या। 1 बजी हालेको अनि कति बजी हालेको घरि अन्त? 6 बजे, 1:30 बजे, सरी 4.5 घन्टा के हो? काका फेसबुकमा जोडिने काका हुन्, हाम्रो सरस्वती काका हुन्। अब इन्डियन हुन्, अब बाबाले।
यति बेला नि रक्सी खाएर जाने मान्छे यस्तै हुन्छ भन्ने लाग्यो मलाई।
ल अब हामी खाना खान बसेको छौँ। यो खानामा चाहिँ इस्कुसको तरकारी र यो साग खाना, अचार र यो सलकपुरको भेडे खोर्सानी, प्याज, कागती, यो मिक्स दाल रहेछ। सबैजना धमाधम अब खाने तर्खरमा छौँ। हाम्रो नाचगानको कार्यक्रम सिद्धिएको छ अहिले। यसो खानपिन गऱ्यौँ, रमाइलो गऱ्यौँ होइन। अब खाना धमाधम खाएर चाहिँ अब एकछिन रेस्ट गरेर हामीहरू आजको यो कार्यक्रमलाई समापन गर्ने तर्खरमा जाँदैछौँ। ल
तर एउटा कुरो नि यो हामी सबै नेवार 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 सबै नेवार।
हजुर,
यो नेवारको नि अब अन्तिममा खाना खानु अलि थोरै सघाउ चाहिँ हुन्थ्यो यहाँनिर।
अब सगुन धेरै भयो क्या, सगुन धेरै भयो अध्यक्षज्यू जस्तै लाग्छ है।
यसो हो, बिहानदेखि सगुन नखाएको थियो भने कुरा अलग हो। सगुन खाँदा खाँदा घाँटी घाँटी भइसकेपछि फेरि सगुन आयो भने त त्यसको बिहे गरेर पठाइदिनु
के हो यो? ल
गम्भीर आयो नि त यहाँ त।
तातो पानी। अब
हजुरहरूलाई कतिजनालाई पानी पुगेन?
मलाई पुगेन मैले।
यहाँ हजुरलाई मैले सेवा गरेँ।
सुभाष दाइ, सुभाष दाइ,
अब एउटा
अब एउटा
चिसो पानी यसमा धेरै तातो भयो, चिसो ल्याउनु न अलिकति।
तातो छैन हजुर, टिक्काको छ।
चिसो ल्याउनु न, म चिसो खान्छु।
बिस्तारै बिस्तारै।
दसैँ भयो।